आजको टपिकमा रहेको छ च्याप्टर 17 मा रहेको मुना छङ्बो हानगुगे मुना युसान कोरियाको संस्कृति सम्पदाको बारे यस च्याप्टरबाट हामी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सुरु गर्छु। हानगुगुन कोरियामा चाहिँ ओरे भनेको लामो, ओरे भनेको लामो, एक्सावा भनेको छ इतिहास, एक्सा भनेको इतिहास र फुङ्गुहान भनेको यो प्रशस्त अथवा पर्याप्त भएको, मुनायुसान भनेको संस्कृति सम्पदा, खाजिन भनेको लिएको, नारा इम्निदा भनेको छ, नारा इम्निदा भनेको देश हो भनेको छ है। हानगुगुन ओरेन एक्सावा फुङ्गुहान मुनायुसानुल खाजिन नारा इम्निदा भनेको छ। कोरिया चाहिँ लामो इतिहास र पर्याप्त भएको संस्कृति सम्पदा लिइरहेको देश हो भनेको छ है। सुदोइन भनेको चाहिँ राजधानी, सौलेसनुन भनेको सौलमा चाहिँ खेङबोकगुङ्गा भनेको छ खेङबोकको दरबार र छाङदकगुङ भनेको छाङदकको दरबार, थुङ भनेको आदि, छोसन सिदेवै भनेको छ, छोसन सिदेव भनेको यो जेसन काल अथवा जेसन युग राजवंश पनि भन्छ है। खङ्गुल भनेको दरबार, छाल फोजन थय सुम्निदा भनेको छ, राम्रो तयार पारिएको छ भनेको छ है, अथवा संरक्षित गरिएको छ। फोजन थय सुम्निदा भनेको संरक्षित गरिएको छ भनेको छ है। सुदोइन सौलेस खेङबोकगुङ छाङदगुङ थुङ छोसन सिदेवै खङ्गुरी छाल फोजन थय सुम्निदा। राजधानी सौलमा चाहिँ खेङबोक दरबार र छाङदक दरबार आदि जेसन कालको दरबार राम्रो संरक्षित गरिएको छ भनेको छ है। खेङबोकगुङ भनेको छ खेङबोक दरबार चाहिँ खाजाङ भनेको सबभन्दा, खुगो भनेको ठुलो, सबभन्दा ठुलो, आरुमथाउन भनेको छ, आरुमथाउन भनेको सुन्दर, खुङ्गुल्लो भनेको दरबारको रूपमा, हानगुगे भनेको कोरियाको, छन्थोङ भनेको छ परम्परा, खन्चुक भनेको भवन, परम्परा भवन, याङसिक भनेको छ, याङसिक भनेको यो भवन शैली अथवा भवन ढाँचा भन्छ है याङसिक भनेको। छालफय भनेको राम्रो देखाइदिने, छालफय छुगो भनेको राम्रो देखाइदिने, छाङदगुङ भनेको छाङदकको दरबार चाहिँ, फियोन भनेको फियोन भनेर, इरागो भनेको भनेर, फुल्लेनुन भनेको भनिने है, फुल्लेनुन भनेको भनिने, आरुमथाउन भनेको सुन्दर भनेर भनिने सुन्दर, छङ्गुनुरो भनेको छ, छङ्गुनुरो भनेको यो बगैँचाको रूपमा है, छङ्गुनुरो भनेको बगैँचाको रूपमा, युमेङ हाम्निदा भनेको छ, युमेङ हाम्निदा भनेको यो प्रसिद्ध छ अथवा फेमस छ भनेको चाहिँ। खेङबोकगुङ दरबार चाहिँ सबभन्दा ठुलो र सुन्दर दरबारको रूपमा कोरियाको परम्परागत भवन ढाँचा शैलीलाई राम्रो देखाइदिने छङदोगुङ भनेर भनिने है। छङदोक दरबार चाहिँ फियोन भनेर भनिने, सुन्दर आरुमथाउन भनेको सुन्दर, छङनुरो युमेङ हाम्निदा भनेको चाहिँ बगैँचाको रूपमा प्रसिद्ध छ भनेर भनिएको छ है। इरहान भनेको यस्तो, एक्साजगिन भनेको ऐतिहासिक, यस्तो ऐतिहासिक, खन्चुकमुरुन भनेको यो भवन, यस्तो ऐतिहासिक भवन चाहिँ हेन्दे भनेको, हेन्दे जगिन भनेको आधुनिक है, हेन्दे जगिन भनेको आधुनिक, फिल्डिङवा भनेको छ बिल्डिङ र औरेजे भनेको चाहिँ यो मिलाएर अथवा मिश्रण गरेर बिल्डिङहरू आधुनिक समयको बिल्डिङ र बिल्डिङसँग मिसाएर अथवा मिश्रण गरेर, सौले भनेको छ सौलको, मोसुबुल थौक भनेको छ, मोसुबुल थौक भनेको यो स्वरूप अझ है, थौक भनेको अझ, आरुमथाप्के भनेको सुन्दर गरी गरिएको छ अथवा बनाइएको छ भनेको छ है। इराहान एक्साजगिन खन्चुकमुरुन हेन्देजगिन फिल्डिङवा औरेजे सौरी मुसुबुल थौक आरुमथाप्के हाम्निदा। यस्ता ऐतिहासिक भवनहरू चाहिँ आधुनिक बिल्डिङसँग मिश्रण गरेर मिलाएर सौलको आकार अथवा स्वरूप अझ सुन्दर गरी बनाइएको छ भनेर भनिएको छ है। त्यसै गरी खेङजुनुन भनेको छ, खेङजु चाहिँ भनेको चाहिँ खेङजुनुन भनेको खेङजु चाहिँ एतनाल भनेको छ, एतनाल भनेको विगतको दिन अथवा पुरानो भन्छ है, पुरानो। सिन्लाउई भनेको सिल्लाको, पुरानो सिल्लाको अथवा विगतको सिल्लाको। सुदोएत्तन भनेको राजधानी भएको, यो सुदोएत्तन भनेको राजधानी भएको है। थोसिरो भनेको सहरको रूपमा अथवा सहरको रूपमा। थायाङान भनेको विभिन्न विभिन्न। मुनायुसान भनेको छ संस्कृतिको सम्पदा हो भनेको, यो मुनायुसान भनेको संस्कृतिको सम्पदाले फुजन्थय भनेको संरक्षित गरिएको सुम्निदा छ भनेको छ है। यो खेङजुनुन एतनाल सिल्लाउई सुदोएत्तन थोसिरो थायाङान मुनायुसान फुजन्थय सुम्निदा भनेको छ। खेङजु चाहिँ पुरानो अथवा विगतको सिल्लाको राजधानी भएर अथवा राजधानी भएको सहरको रूपमा विभिन्न संस्कृति सम्पदालाई अथवा संस्कृति सम्पदालाई संरक्षित गरिएको छ भनेको छ। पुजन्थय सुम्निदा भनेको संरक्षित गरिएको छ भनेको छ है। फुलगुक्सावा भनेको छ, यो फुलगुक्सा भनेको बौद्धको गुम्बा र सकुराम भनेको सकुराम चाहिँ सिन्लाउई भनेको छ, सिन्लाउई भनेको यो सिल्लाको। फुल्ग्यो मुना रुल भनेको छ, फुल्ग्यो मुना भनेको बौद्धको संस्कृति। साङजिङ हानुन भनेको, साङजिङ हानुन भनेको यो प्रतीक गर्ने, बौद्धको संस्कृति प्रतीक गर्ने। थेफ्युजगिन भनेको छ, थेफ्युजगिन भनेको प्रमुख प्रतिनिधित्व। मुनायुसान भनेको सांस्कृतिक सम्पदा हो भनेको छ है। फुलगुक्सावा सक्कुराम सिल्लाउई फुल्ग्यो मुनारुल साङजिङहानुन थेफ्युजगिन मुनायुसानिम्निदा। बौद्धको गुम्बा अथवा मन्दिर र सकुराम चाहिँ सिल्लाको बौद्धको संस्कृति प्रतीक गर्ने प्रमुख प्रतिनिधित्व सांस्कृतिक सम्पदा हो भनेको छ है। फुलगुक्साए नुन भनेको छ, फुलगुक्साए नुन भनेको बौद्धको मन्दिरमा चाहिँ आरुमथाउन भनेको सुन्दर। छन्सरुन छिनिन भनेको छ, छन्सरुन छिनिन भनेको यो पौराणिक कथा भएको अथवा यो दन्त्य कथा भएको। सक्काथाप भनेको छ, सक्काथाप भनेको यो ढुङ्गाबाट बनेको स्ट्रिप। थाबोथाप सुम्निदा भनेको छ, थाबोथापी सुम्निदा भनेको थाबोथाप छ भनेको छ। यो बौद्धको मन्दिरमा चाहिँ सुन्दर छल यो पौराणिक कथा भएको अथवा दन्त्य कथा भएको सक्काथाप भनेको ढुङ्गाबाट बनेको स्ट्रिप र थाबोथाप चाहिँ छ भनेको छ है। यो सकुराम एनुन भनेको सकुराममा चाहिँ हानगुक एस कोरियामा खाजाङ भनेको सबैभन्दा अथवा सबभन्दा आरुमथाउन सुन्दर भएको, आरुमथाउन भनेको सुन्दर भएको। थोल्लो भनेको छ ढुङ्गाद्वारा, ढुङ्गाद्वारा है, थोल्लो भनेको ढुङ्गाद्वारा। मान्दुन भनेको बनाइएको, ढुङ्गाद्वारा बनाइएको। फुलसाङी सुम्निदा भनेको चाहिँ बौद्धको मन्दिर छ भनेर भनेको छ है। सकुराम एनुन हानगुक खाजाङ आरुमथाउन थाल्लो मान्दुन फुलसाङी सुम्निदा। सकुरामा चाहिँ कोरियामा सबैभन्दा सुन्दर भएको ढुङ्गाद्वारा बनाइएको यो बौद्धको मन्दिर छ भनेको छ है सकुरामा। यी फुलसाङ भनेको छ यो बौद्ध यो मन्दिर है, फुलसाङ भनेको मन्दिर, बौद्धको मन्दिर। थुङहाया भनेको मार्फत अथवा बौद्धको मन्दिर माध्यम मार्फत। सिन्लाउई भनेको सिल्लाको यो क्षेत्रको। सारामदुरी भनेको मानिसहरूको। तोयोनान भनेको छ, तोयोनान भनेको उत्कृष्ट भएको है, यो तोयोनान भनेको उत्कृष्ट भएको। खिसुल भनेको कला र यसुल जग भनेको छ कला सिप अथवा आर्टिसेन्स। खामगागुल भनेको भावनालाई अथवा चेतनालाई। एतफोल्सु इसुम्निदा भनेको छ। यो झल्को पनि देख्न सकिन्छ भनेको छ। यो फुलसाङ थुङाया सिल्ला सारामदुरे तोयनान खिसुलगा यसुलजक खामगागुल यत्फल सुस्मिदा। बौद्धको मन्दिर मार्फत अरे सिल्लाको मानिसहरूको यो उत्कृष्ट कला प्रविधि सिपहरू चाहिँ भावना अथवा चेतनालाई यो यत्फलसु यसुम्दा भनेको छ झल्कोहरू देख्न सकिन्छ भनेको छ। खुरेस त्यसैले है, खुसी त्यसैले खेङजु एनुन भनेको छ। खेङजुमा चाहिँ मानुन भनेको धेरै, ख्वानगागेकी भनेको पर्यटक, छाजा खासुम्निदा भनेको छ, छाजा खाम्निदा भनेको छ। खुरेस खेङजु एनुन मानुन ख्वानगागेक छाजा खाम्निदा भनेको छ। त्यसैले यो खेङजुमा चाहिँ धेरै पर्यटकहरू खोजेर जान्छन् भनेको छ है। छाजा खाम्निदा भनेको खोज्नु, खोजेर जान्छन् भनेको छ है। यो खेङजुमा चाहिँ पर्यटकहरू खोज्दै जान्छन् भनेको छ है। हानगुगे भनेको छ कोरियाको, मुनायुसान भनेको संस्कृति सम्पदा है। मुनायुसान भनेको संस्कृति सम्पदालाई माल हाल्थे भनेको छ। यो बोल्ने बेला, कुराकानी गर्ने बेला। पेनोल्सो अप्नुन भनेको छ। पेनोल्सो अप्नुन भनेको चाहिँ छोड्न नसकिएको है, अथवा पेनोल्सो अप्नुन भनेको बोल्ने बेला अथवा कुराकानी गर्ने बेला छोड्न नसकिएको। खोजुन भनेको खोसुन भनेको ठाउँ चाहिँ आन्दुङ इम्निदा भनेको छ, आन्दुङ हो भनेको छ है। 한국의 문화유산을 말할 때 빼놓을 수 없는 것은 안동입니다। कोरियाको संस्कृति सम्पदा नछुट्याएर अथवा बोल्ने बेला छोड्न नसकिएको ठाउँ चाहिँ यो आदोङ हो भनेर यहाँ बुझ्न सकिन्छ है। आन्दोङुन भनेको चाहिँ आन्दोङ चाहिँ हाउई माउल गा भनेको छ, हाउई गाउँ, यो माउल भनेको गाउँ है, हाउई माउल र थोसान सौन भनेको छ। थोसान सौन भनेको यो कन्फ्युसियन एकाडेमी भन्छ है। आदि छोसन सिदेवी भनेको छ। छोसन सिदेवी भनेको जेसन कालको अथवा जेसन युगको। युगा भनेको युगा मुना भनेको छ। युगा मुना भनेको यो कन्फ्युसियन सांस्कृतिक है, अथवा एक धर्म पनि भन्छ यसलाई। युगा मुना भने मुनागा भनेको कन्फ्युसियन संस्कृति। खुसुरानी भनेको छ। खुसुरानी भनेको जस्ताको तस्तै, खुसुरानी भनेको जस्ताको तस्तै। नामाछ इत्नुन भनेको बाँकी रहेको अथवा बाँकी भएको। थोसी मिदा भनेको छ सहर हो भनेको छ है। आन्दोङहुन हाउई माउलगा थोसानसहुन थुङ छोसन सिदेवी युगो मुनागा खुसुरानी नामाछ इत्नुन थोसी मिदा। आन्दोङ चाहिँ हाउई माउल र थोसानसौन आदि यो जेसन कालको संस्कृति कन्फ्युसियन संस्कृति जस्ताको तस्तै बाँकी रहेको सहर हो भनेर बुझ्न सकिन्छ है। हाउई माउलनुन भनेको छ हाउई गाउँमा चाहिँ छन्थोङ परम्परागत खियोग भनेको घर है, परम्परागत घरले खुरेदो भनेको छ। खुरेदो भनेको त्यत्तिकै अथवा जस्ताको तस्तै। फुजन्थय सुनिदा भनेको जस्ताको तस्तै संरक्षित गरेर, फुजन्थय भनेको जस्ताको तस्तै संरक्षित गरेर। 2999नुन भनेको छ। 1999मा वर्षमा चाहिँ 1999मा चाहिँ एङ्गुगे भनेको छ। एङ्गुगे भनेको बेलायतको एलिजाबेथ भनेको छ। एलिजाबेथ भनेको एलिजाबेथ है, एङ्ग भनेको रानी। फाङमिन हागिदो यसुम्निदा भनेको छ। यो भिजिट पनि गर्नुभएको छ भनेर भनेको छ है। हाउई माउलेनुन छन्तोङ खियोगी खुदेरो है पुजुन्थय सोम्य 1999에는 영국이 엘리자베스 영화이 방문하기도 했습니다 भनेको छ। हाउमाउलमा चाहिँ परम्परागत घर त्यत्तिकै अथवा जस्ताको तस्तै संरक्षित गरेर 1999मा चाहिँ यो बेलायतको एलिजाबेथ रानी भिजिट गर्नुभएको पनि थियो भनेको छ है। खुरिगो भनेको र थोसान सउन नुन भनेको छ। थोसान सउन भनेको यो एकाडेमी है, कन्फ्युसियन एकाडेमी थोसान सिदेवी भनेको छ। जेसन काल अथवा युगको खेउ खेउ खिगानु र भनेको छ। खेउ भनेको तालिम सङ्ख्याको रूपमा, खनमुल भनेको भवनको, छङुई भनेको यो भवन र यो बगैँचा है, छङ ओन भनेको बगैँचाले, हानगुगे भनेको कोरियाको, छन्थुङ जगिन भनेको परम्परागत, मिजक भनेको छ, मिजक भनेको सौन्दर्य, सौन्दर्यता, खामगागुल भनेको यो भावना चेतनालाई छाल फय युजुम्निदा भनेको छ, यो राम्रो देखाइदिएको छ भनेको छ है, अथवा यो सौन्दर्य भावनालाई राम्रो देखाइदिएको छ भनेको छ। खुरिगो थोचानसौन छोसनसिदेई खेउ खिगानुरो खनमुलगा छङुनी हानगुगे छन्थुङ जगिन मिजक खामगागुल छाल फय युजुम्दा भनेको छ, फोजुम्दा भनेको छ। र यो कन्फ्युसियन एकाडेमी चाहिँ यो जेसनकालको तालिम सङ्ख्याको रूपमा भवन र बगैँचाले यो कोरियाको परम्परागत सौन्दर्यता भावना अथवा चेतनालाई राम्रो देखाइदिएको छ भनेको छ है। आजको भिडियो म यहीँ एन्ड गर्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। 감사합니다।